दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ कोरोला सडकलाई पर्यटकीय राजमार्ग बनाउने सरकारको योजना। प्रधानमन्त्री भएपछि बालेन शाह पहिलो पटक विदेश अधिकारीसँग भेट गर्दै र त्यसै गरी हामीसँग रहेको छ रासपा मधेसलाई बाइपास गरेपछि पार्टी नै फुट्न सक्ने सम्भावना। बालेन सरकारको 100 दिन सुधारको सुरुवात भए पनि परिणाम कमजोर आएको निष्कर्ष। पानी पार्ने बादलको सक्रिय भएसँगै 3 प्रदेशमा भारी वर्षाको सम्भावना। सरकारको 100 दिन सुशासनमा केन्द्रित हुन सकेन, सक्नु पनि थियो, केसमा के भइरहेको छ काङ्ग्रेसको यस्तो छ निष्कर्ष। चिनिया उपमन्त्री यान नेपाल आउँदै कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न सक्दैन सञ्चार मन्त्री तिमिल्सिना। दीपक भट्टलाई नखु र प्रदीप अधिकारीलाई सुन्धारा कारागार सारियो। प्रहरी 3 डीआईजी सहित 104 जना पुरस्कृत। कोरियामा म्यानमार मार्फत नै सिपयुक्त तालिम सिकाएर लैजाने सरकारसँग वार्ता। प्रधानमन्त्री मातहतमा ल्याइएको गुप्तचरलाई कानुनमा समेटिँदैछ बालेन सरकारको। भदौ 24मा संलग्न विरुद्ध चलेको मुद्दाको सुनवाई अघि बढाउन महाधिवक्ताको आग्रह। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। भदौ 24मा संलग्न विरुद्धको चलेको मुद्दाको सुनवाई अघि नबढाउन महाधिवक्ताको आग्रह। सरकारले भदौ 23 र 24 को घटनामा संलग्न भएको आरोपमा विभिन्न अदालतमा दायर मुद्दाहरूको सुनवाई अघि नबढाउने रणनीति अपनाएको छ। सरकारले भदौ 23 र 24 को घटनामा संलग्न भएको आरोपमा विभिन्न अदालतमा दायर मुद्दाहरूको सुनवाई अघि नबढाउने रणनीति अपनाएको हो। सरकारले अदालतमा विचाराधीन मुद्दा अघि नबढाउन अनुरोध सहितको पत्र महाधिवक्ता कार्यालयमा पठाएको हो। उक्त अनुरोध पत्र प्राप्त भएसँगै महाधिवक्ता कार्यालयले देशभरका सरकारी वकिल कार्यालयहरूलाई यस्तो पत्र पठाइएको छ। सरकारले जेनजी आन्दोलनसँग सम्बन्धित घटनाहरूमा संलग्न भएको आरोपमा विभिन्न व्यक्तिहरूमाथि मुद्दा दायर गरेको थियो। ती मुद्दा फिर्ता गर्न सकिने वा नसकिने भन्ने बारे छानबिन गरी सिफारिस गर्न कार्यदल गठन गरिएको हो। कार्यदल गठनको तयारी भएको र त्यसको आगामी दिनमा काम सुरु गरिहाल्ने भन्दै गृह मन्त्रालयले त्यसको प्रतिवेदन पेश नभएसम्म अदालतमा विचाराधीन मुद्दाहरू अघि नबढाउन आग्रह गर्दै महाधिवक्ता कार्यालयमा अनुरोध गरेको थियो। त्यसपछि महाधिवक्ताको कार्यालयले देशभरका सरकारी वकिल कार्यालयहरूमा परिपत्र पेश गरेर प्रतिवेदन पेश नभएसम्म अदालतमा विचाराधीन मुद्दा अघि नबढाउन अनुरोध गरेको छ। महाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा समेत पत्रको बोर्धत पठाएको छ। सरकारले यो निर्णयबाट जेनजी आन्दोलनमा भएको धरपकड, तोडमोड र विध्वंसका घटनामा संलग्नहरूमाथि अनुसन्धान अब तत्कालका लागि अघि बढ्ने छैन। अदालतमा विचाराधीन मुद्दाहरूको सुनवाई पनि रोकिनेछ। दीपक भट्टलाई नखु र प्रदीप अधिकारीलाई सुन्धारा सारिएको जानकारी प्राप्त भएको छ। व्यवसायी दीपक भट्ट र नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीको कारागार सरुवा भएको छ। उनीहरू दुवैजना दिल्ली बजार कारागारमा थिए। कारागार प्रशासन स्रोतका अनुसार दीपक भट्टलाई ललितपुर स्थित नक्खु कारागारमा सरुवा गरिएको छ। अधिकारीलाई भने केन्द्रीय कारागार सुन्धारामा सरुवा गरिएको हो। विभागबाट पत्र आएपछि शुक्रबार उनीहरूको कारागार सरुवा गरिएको हो। माथिबाट सरुवाको पत्र आएपछि सरुवा गरिएको हो। किन किन भन्ने कुरा हामीलाई थाहा छैन। पत्र आयो, हामीले कारागार हस्तान्तरण गरेका छौँ। अन्य कारागार भन्दा खुला ठाउँ भएका दिल्ली बजारमा कारागारहरूमा प्राय जसो भिआइपी कैदीबन्दीहरूको रोजाइ पर्दै आएको छ। अहिले पनि भिआइपी कैदीबन्दीहरूले यो कारागार भरिभराउ गरिसकेका छन्। मध्य प्रदेशका पूर्व प्रमुख राजेन्द्र अधिकारीदेखि एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व सांसद इच्छा राज तामाङ यही कारागारमा छन्। सुनिल पौडेल, विवेक पौडेलदेखि नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम पनि दिल्ली बजार कारागारमै छन्। त्यसपछि अब भने उनीहरूको केस फाइल अगाडि बढ्नेछ। प्रधानमन्त्री भएपछि बालेन शाह पहिलो पटक विदेशी अधिकारीहरूसँग भेटघाट गर्दै। प्रधानमन्त्री बालेन शाह पदभार सम्हाले लगायत यता पहिलो पटक कुनै विदेशी अधिकारीसँग भेटवार्ता गर्ने भएका छन्। पदभार ग्रहण गरेपछि प्रधानमन्त्री शाहले विदेशी कूटनीतिक तथा उच्च अधिकारीहरूसँग व्यक्तिगत भेट नगर्ने अभ्यास अपनाउँदै आएका छन्। प्रधानमन्त्री शाह एसियाली विकास बैंक एडीबीका अध्यक्ष मासातो काण्डासँग मंगलबार भेट गर्ने कार्यक्रम तय भएको छ। एडीबीका अध्यक्ष काण्डासँगको भेटलाई विदेशी कूटनीतिक तथा उच्च अधिकारीहरूसँग व्यक्तिगत भेट नगर्ने प्रधानमन्त्रीको नीतिमा आएको पहिलो परिवर्तनका रूपमा हेरिएको छ। परराष्ट्र मन्त्रालयका एक वरिष्ठ अधिकारीका अनुसार अध्यक्ष काण्डाले सोमबार अर्थमन्त्री स्वर्णिम वाग्ले तथा अन्य सरकारी अधिकारीहरूसँग भेटवार्ता गर्नेछन् भने मंगलबार प्रधानमन्त्री शाहसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको छ।
काण्डा सहित एडीबीका वरिष्ठ अधिकारीहरू पनि नेपाल आउँदैछन्। प्रतिनिधि मण्डलमा दक्षिण, मध्य र मध्यपश्चिम एसियाका लागि एडीबीकी उपाध्यक्ष तथा नेपाली नागरिक सोना श्रेष्ठ पनि रहेकी छन्। परराष्ट्र मामिलाका जानकार अनुसार प्रधानमन्त्री शाहले विदेशी तथा अधिकारीहरूसँग भेटघाटमा अपनाएको कडा प्रोजेक्टलाई नेपालको कूटनीतिक अभ्याससँग नयाँ दिशा दिने प्रयासका रूपमा व्याख्या गरिएको छ। उनीहरूका अनुसार सरकारले परराष्ट्र नीतिमा एकीकृत नेतृत्व स्थापित गर्ने, फरक फरक सन्देश जाने अवस्थालाई अन्त्य गर्ने तथा व्यक्ति केन्द्रित कूटनीतिक भन्दा पनि राज्य केन्द्रित संस्थागत कूटनीतिक प्राथमिकता दिने उद्देश्यले संकेत गरेको समेत पाइएको छ। सोही अनुसार प्रधानमन्त्री बालेन्द्र शाह भेटघाट हुनेछन्। नेपाल भ्रमणका क्रममा काण्डाले एडीबीको लगानीमा सञ्चालन भइरहेका विभिन्न विकास परियोजनाहरूको स्थलगत निरीक्षण गर्नेछन्। प्रधानमन्त्री शाहले यसअघि अमेरिकी विदेशी मन्त्रालयका दक्षिण तथा मध्य एसियाली मामिलाका सहायक विदेश मन्त्री पल कपुर तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत एवं भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरोसँग पनि व्यक्तिगत भेट गर्न अस्वीकार गरेका थिए। प्रधानमन्त्रीले भेट नदिएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण पनि स्थगित भएको थियो। व्यक्तिगत भेटघाटको सट्टा प्रधानमन्त्री शाहले सामूहिक कूटनीतिक संवादलाई प्राथमिकता दिएका छन्। उनले वैशाख 8 गते काठमाडौँ स्थित विभिन्न देशका कूटनीतिकहरूसँग संयुक्त रूपमा भेट गरेका थिए। त्यसपछि जेठ 26 गते युरोपेली संघका 23 राजदूत तथा उपप्रमुख सहितका अस्ट्रेलिया, रुस, थाइल्यान्ड, म्यानमार, संयुक्त अरब इमिरेट्स, नर्वे, फिलिपिन्स, मलेसिया, ब्राजिल लगायतका प्रतिनिधि मण्डलहरूसँग सामूहिक भेटवार्ता गरेका थिए। एडीबीसँग दुई महत्त्वपूर्ण सम्झौता हुने। काण्डाको भ्रमणका क्रममा नेपाल सरकार र एडीबी बीच दुईवटा महत्त्वपूर्ण वित्तीय सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। पहिलो सम्झौता 5 करोड अमेरिकी डलरको नीतिगत ऋण सम्बन्धी हुनेछ, जसको उद्देश्य नेपालमा भन्सार प्रशासनलाई आधुनिकीकरण गर्नु, व्यापार सहजीकरण गर्नु तथा रोजगारी सिर्जनामा सहयोग पुर्याउनु हो। त्यस्तै नेपाल सरकार र एडीबी बीचको एकीकृत खानेपानी तथा ढल व्यवस्थापन क्षेत्रीय आयोजना सम्बन्धी 11 करोड 50 लाख अमेरिकी डलरको सम्झौता पनि हस्ताक्षर हुने सम्भावना रहेको छ। यस आयोजनाले जलवायु अनुकूल खानेपानी सेवा तथा सहरी सहर सरसफाई प्रणाली विस्तार गर्ने लक्ष्य राखिएको छ। यस अन्तर्गत ढल, फोहोर मैला तथा फोहोर जन्ने लेदो व्यवस्थापन समेत समायोजन गरिने बताइएको छ। रवि र बालेनलाई घेर्दा पुराना नेताहरू आफै सङ्कटमा परे। 35 वर्षे अकुत सम्पत्ति छानबिनको दाबी र दबाव कस्तो रहेको छ त? नेकपा एमालेका प्रभावशाली नेता योगेश भट्टराईले पछिल्लो राजनीतिक घटनाक्रम र नयाँ शक्तिमाथि भइरहेको घेराबन्दीप्रति अत्यन्तै कडा र स्पष्ट धारणा सार्वजनिक गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साध्न सम्पत्ति शुद्धिकरणको समेत मुद्दा अगाडि सारेपछि पुराना र भ्रष्ट नेताहरूको आफ्नै खास जनस्तरमा छताछुल्ल हुन थालेको उहाँले यस्तो भनाई सन्दर्भ बताउनु भएको छ। नेता भट्टराईको विश्लेषण र समाचारका मुख्य बुँदाहरू रहेका थिए। सम्पत्ति शुद्धिकरणको पासो र 35 वर्षे छानबिन। रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि सार्दा पुराना दलहरूले आफ्नो होस गुमाएको नेता भट्टराईको तर्क छ। यदि देशमा वास्तविक र निष्पक्ष छानबिन हुने हो भने विगत 35 वर्षदेखि राज्य शक्तिको नेतृत्व गर्ने पुराना दल र नेताहरूको अकुत सम्पत्तिमाथि हुनुपर्ने जनआवाज उठेको छ, जहाँबाट पुराना शासकहरू उम्किन सक्ने ठाउँ कतै पनि बाँकी छैन। भ्रष्टाचार लुकाउन खोज्दा छताछुल्ल। विगतमा ठूला ठूला भ्रष्टाचारहरू काण्डहरूमा मुखभित्रको दाँत फुक्लिँदासम्म मुसुक्क हाँसेर जोगिएका पुराना दलहरू अहिले भने पूर्ण रूपमा रक्षात्मक बनेका छन्। घाँटीमै गलगाडा बनेर आए जस्तो परिस्थिति सिर्जना भएपछि भ्रष्टाचार लुकाउन र छोप्न नसकेर पुराना दलहरू आतालिँदै आएको बारम्बार देख्ने गरिएको छ। घेराबन्दीको राजनीति असफल। नयाँ र लोकप्रिय अनुहारमा रवि लामिछाने र बालेन्द्र शाहलाई चौतर्फी घेराबन्दी गरेर राजनीतिक स्वार्थ पूरा गर्न खोज्ने पुराना नेतृत्वको दम्भ र अहंकारकै कारण उनीहरू आफैले खनेको खाल्टोमा पर्दै गएका छन्। रवि र बालेनको जनपक्षीय क्रेज अझ बलियो बन्दै गएको बेला पुराना दलको दम्भ र घेराबन्दी गर्ने गलत नीतिका कारण उनीहरू आफैले खनेको खाल्टो, आफैले खनेको राजनीतिक खाल्टोमा आफै पर्दै गएको विश्लेषण गरेका छन्।
अर्थविद अधिकारीको नजरमा बालेन्द्र सरकारको 100 दिन उपलब्धि औसत कार्यान्वयनमा कमजोर देखिएको अवस्था। जेनजी आन्दोलनको जगमा बनेको झण्डै 2/3 बहुमतको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार 100 दिन पूरा गरेको छ। जनताको निकै ठूलो आश र अपेक्षासहित सरकारको ड्राइभिङ सिटमा बसेका छन् युवा प्रधानमन्त्री बालेन्द्र शाह। यस अवधिमा प्रधानमन्त्री शाह र उनको टिम जनताको पक्षमा के कति काम गर्न सक्यो र कहाँ कहाँ चुक्यो भन्ने प्रश्न आम मानिसको चासो र चर्चाको विषय बनेको छ। यसै सन्दर्भमा अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारीले सरकारले 100 दिनको अवधिमा केही सकारात्मक प्रयास गरे पनि समग्र उपलब्धिलाई औसत रूपमा मात्रै मूल्याङ्कन गर्न सकिने बताएका छन्। उनका अनुसार सरकारको घोषणापत्र, 100 दिने कार्यसूची र बजेट बीच अपेक्षित समन्वय र कार्यान्वयन देखिन सकेको छैन। डाक्टर अधिकारीले सरकार गठनपछि आफू सुरुवातमै आशावादी रहेको उल्लेख गर्दै सफल नेतृत्वका लागि स्पष्ट योजना र कार्यान्वयन क्षमताको आवश्यकता पर्ने बताएका छन्। उनले सन् 1933मा अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डीसँग पनि गरेको आर्थिक मन्दीपछि लागू गरेको न्यू डिल कार्यक्रमको उदाहरण दिँदै गम्भीर सङ्कटको सामना गर्न सरकारसँग स्पष्ट प्राथमिकता, कानुन तयार र कार्यान्वयन गर्ने क्षमता हुनुपर्ने बताएका छन्। उनले र उनका अनुसार तत्कालीन अमेरिकी सरकारले बैंकिङ, कृषि, पूर्वाधार र रोजगारी क्षेत्रमा आक्रामक सुधारात्मक अर्थतन्त्रलाई पुनर्जीवित गर्न सक्ने सफल भएको एउटा देश हो। उनले वर्तमान सरकारले पनि परिवर्तनको ठूलो अपेक्षासहित सत्ता सम्हालेको भए पनि पर्याप्त गृहकार्य बिनै अत्यधिक महत्वाकांक्षी कार्यसूची सार्वजनिक गरेको टिप्पणी गरेका छन्। कतिपय काम मन्त्री परिषदको निर्णयबाट अघि बढे तर कार्यान्वयन तहमा पुग्न सकेनन् उनको भनाइ छ। सुशासनको क्षेत्रमा सरकारले डिजिटल प्रशासन, डिजिटल गभर्नेन्स तथा मालपोत र यातायात कार्यालयबाट बिचौलिया हटाउने प्रयासलाई सकारात्मक मान्दै उनले यसका लागि आवश्यक बैंकिङ र वैकल्पिक सेवा संरचना तय गर्ने नागरिकले अपेक्षा परिणाम पाएको समेत बताएका छन्। उनका अनुसार बिचौलियाको भूमिका हटाएर पनि नागरिकलाई प्रक्रिया बुझाउने हेल्प डेस्क आवश्यकता कागजात तयार गरिएकोमा उनी विश्वस्त रहेका छन्। यो निकै राम्रो पक्ष रहेको समेत बताएका छन्। आर्थिक क्षेत्रतर्फ सरकारले रोजगारी र उत्पादन वृद्धि प्राथमिकतामा राख्ने पनि रोजगारी तथा अर्ध रोजगारीहरूको यथार्थ तथ्याङ्क सङ्कलन गर्न नसकेको उनको भनाइ छ। पूर्ण बेरोजगार, अर्ध रोजगार तथा न्यून पारिश्रमिक काम गरिरहेका श्रमिकहरूको स्पष्ट विवरण बिना प्रभावकारी रोजगार नीति बनाउन कठिन हुने उनको धारणा छ। पुँजीगत खर्चको विषयमा पनि उनले निराशा व्यक्त गरेका छन्। सरकारले अपेक्षा अनुसार विकास खर्च बढाउन नसकेको उल्लेख गर्दै उनले अहिलेको अवस्था कोभिड-19 महामारीको अवधि भन्दा पनि कमजोर देखिएको बताएका छन्। उनका अनुसार कानुनी जटिलता, धेरै निकायको संलग्नता र प्रक्रियागत ढिलाइले विकास निर्माण प्रभावित भइरहेको छ। सरकारको मित्यावित सम्बन्धी निर्णयबारे पनि उनले मन्त्रालयको संख्या घटाउनु सकारात्मक कदम भएको बताएका छन्। संघीय संरचना धेरै अधिकार प्रदेश र स्थानीय तहमा गइसकेकाले सङ्घमा सीमित मन्त्रालयहरूबाट पनि काम सञ्चालन गर्न सकिने उनको तर्क छ। तर मन्त्रालय घटाएर पनि राजनीतिक नियुक्ति र सचिवालयहरूमा ठूलो संख्यामा कर्मचारी थप्ने प्रविधिले मित्यातीत सन्देश कमजोर बनाउन खोजेको चेतावनी दिएका छन्। डाक्टर अधिकारीका अनुसार सकारात्मक र सक्षम अहिले सबैभन्दा ठूलो चुनौती बन्न पुगेको छ। आकांक्षी व्यवस्था, जनता अत्यधिक अपेक्षा सिर्जना यो भयो, तर आकांक्षा र आवश्यकता फरक विषय हुन्। सबै आवश्यकता एकैपटक पूरा गर्न सकिँदैन, त्यसैले प्राथमिकताको धारणा आवश्यकता हुने गर्दछ। निर्वाचनका क्रममा रोजगारी सिर्जना, वैदेशिक पलायन घटाउने लगायतका प्रतिबद्धताले जनतामा ठूलो आश जगाएको उल्लेख गर्दै उनले अहिले स्वयं सरकारका मन्त्रीहरूले पनि तत्काल विदेशबाट फर्केर नआउन आग्रह गरेको अवस्था आएको बताएका छन्। कानुन र समय अभावले बजेट कार्यान्वयनमा जटिलता। नेपालको बजेट कार्यान्वयन र आर्थिक विकासको मुख्य बाधक वर्तमान झन्झटिलो कानुनी संरचना अन्तर्गत परेको पनि देख्न सकिन्छ। यस्तो कानुनी झन्झटलाई हटाएर अब काम गर्नुपर्ने समेत बालेन सरकारलाई सबैले सल्लाह सुझाव र प्रतिक्रिया समेत दिएका छन्। ललितपुरमा ट्राफिक व्यवस्थापन सुधार गर्न गृहमन्त्री गुरुङको सुझाव, एक साताभित्र कार्यान्वयनको तयारी।
गृहमन्त्री सुदन गुरुङ र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन बीच ललितपुरको ट्राफिक व्यवस्थापन, पैदल यात्री सुरक्षा तथा मान सम्प्रेषण विषयमा छलफल भएको छ। गत बिहिबार भएको भेटघाटको क्रममा गृहमन्त्री गुरुङले ललितपुरलाई अझ व्यवस्थित र सुरक्षित सहर बनाउन जेब्रा क्रसिङ, स्पष्ट पेन्टिङ र आवश्यक रहेको स्थानीय वान वे प्रणाली लागू तथा ट्राफिक व्यवस्थापनमा प्रविधिको प्रयोग गर्न सुझाव दिएका छन्। गृहमन्त्री गुरुङले ललितपुर हरियाली र व्यवस्थित सहर भएकाले यहाँ आधुनिक ट्राफिक प्रणाली लागू गर्न सकिने उल्लेख गर्दै सवारी साधन रोक्नुपर्ने व्यवस्थामा रातो बत्ती र सञ्चालन हुने समयमा हरियो बत्ती व्यवस्था गर्न सुझाव दिए। यसबाट पनि ट्राफिक जाम व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरण सहयोग पुग्ने उनको भनाइ थियो। उनले ट्राफिक नियमको प्रभावकारी कार्यान्वयन र जेब्रा क्रसिङको व्यवस्थापनमा विशेष ध्यान दिन आग्रह गर्दै यी व्यवस्था नेपालका अन्य स्थानीय समेत प्रभावकारी रूपमा लागू हुन नसकेको उल्लेख गरे। उनले ललितपुर महानगरले एक साताभित्र आवश्यक तयारी गरेर प्रणाली लागू गर्न सक्ने विश्वास व्यक्त गरेका थिए। मेयर महर्जनले गृहमन्त्रीको सुझावलाई सकारात्मक लिँदै एक साताभित्र जेब्रा क्रस पेन्टिङ र जेब्रा क्रसमा प्रविधि जडानको काम सुचारू गर्न आफू तयार रहेको बताएका छन्। छलफलमा ललितपुर महानगरपालिकाकी प्रमुख प्रशासनिक अधिकृत रेखा दास श्रेष्ठ र ललितपुर महानगर प्रमुख सीताराम छाथुङ पनि सहभागी भएका छन्। चिनिया उपमन्त्री यान नेपाल आउँदै गरेको अवस्था। चिनिया कम्युनिस्ट पार्टीका नेता एवं वाणिज्य उपमन्त्री यान दोङ सोमबार नेपाल भ्रमण आउँदैछन्। अर्थ मन्त्रालयले निमन्त्रणा गरे अनुसार उनी नेपाल आउन लागेको परराष्ट्र मन्त्रालयको स्रोतले जानकारी दिएको छ। नेपाल चीन संयुक्त आर्थिक तथा व्यापार समितिको बैठकमा सहभागी हुन उनी नेपाल आउन लागेको बताइएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल नेपाल आउन लागेका हुन् भन्ने कुरा जानकारी दिएका छन्। अब उनी नेपाल आउनेछन् सोमबार। मंगलबार बस्ने त्रिपक्षीय बैठकको नेतृत्व नेपालको तर्फबाट अर्थ सचिव र चीनका तर्फबाट वाणिज्य उपमन्त्री यानले गर्ने बताइएको छ। मन्त्री खनालको भ्रमणको क्रममा नेपाल र चीन बीचको त्रिपक्षीय व्यापार, आर्थिक प्रविधिक सहायक र कनेक्टिभिटी, सडक सञ्चालन लगायतको विषयमा भएको कुराकानी बारे पनि थप छलफल हुने बताइएको छ। चिनिया उपमन्त्री यानले अर्थमन्त्री स्वर्णिम वाग्ले लगायतका उच्च अधिकारीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। भारतको हिमाचल स्थित सिमलामा निर्वाचित जीवन बिताउँदै आएका तिब्बती धार्मिक नेता दलाई लामाको 91औं जन्म जयन्तीको दिन उपमन्त्री यान आउन लागेका छन्। दलाई लामाका नेपाल स्थित अनुयायीहरूले लामाको जन्मदिन मनाउने तयारी गरिरहेका छन्। त्यसका लागि सरकारले सुरक्षा व्यवस्था कडाई गरिदिएको छ। जेनजी आन्दोलनमा दलाई लामाको सहयोग रहेको कुरा बाहिर आएपछि नेपालप्रति चीन सशङ्कित बनेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई दलाई लामाले शुभकामना एवं बधाई दिएका थिए। जेनजी आन्दोलनमा टीओबी संलग्नताबारे राजनीतिक वृत्तमै चर्चा हुने गरेको छ। गत मे 27मा तिब्बती निर्वाचित सरकारले प्रमुख पेनपा तेङरिङको शपथ ग्रहणमा त्यही समारोहमा सहभागी हुन नेपाललाई पनि निम्तो थियो, तर चीनको आग्रहमा सो शपथ समारोहमा नेपालको तर्फबाट कोही पनि सहभागी भएको नभएको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। सोमबार नै एसियाली विकास बैंकका चेयरम्यान सामैतुङ काण्डाले पनि अब नेपाल भ्रमण आउन लागेको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग काण्डाले भेटघाट हुने सम्भावना रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। त्यसका लागि अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय बीच समन्वय भइसकेको बताइएको छ। यदि प्रधानमन्त्री बालेनले काण्डसँग भेट्न राजी भएमा उनीसँग एक्ला एक्लै यसरी भेट्ने काण्ड नै पहिलो विशेष र विदेशी प्रतिनिधि हुने बताइएको छ। कोराला सडकलाई पर्यटकीय राजमार्ग बनाउने सरकारको योजना। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्का राज पौडेलले काली गण्डकी कोरिडोर अन्तर्गत रोडलाई अब कोरोला सडकलाई पर्यटकीय राजमार्गको रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको बताएका छन्। जिल्ला प्रशासन कार्यालयद्वारा आज एक आयोजित मुस्ताङको पर्यटक क्षेत्रको विकास र प्रबन्धन सम्बन्धी छलफलमा उनले काल गण्डकी कोरिडोर अन्तर्गत दक्षिणको भैरवाहदेखि उत्तरको कोरोलासम्मको सडकलाई चाँडो स्थानान्तर गरी पर्यटकीय बनाउने उनले सरकारको योजना रहेको सुनाएका छन्। आर्थिक समृद्धि मूल आधार पर्यटन क्षेत्र भएकाले कोरोला राजमार्गलाई पर्यटकीय राजमार्गका रूपमा स्थापित गरिने भन्दै उनले मुस्ताङ डोल्पा सडकलाई पनि सरकारको उच्च प्राथमिकतामा राखिएको जानकारी दिएका छन्। मन्त्री पौडेलले मुस्ताङ क्षेत्रमा लेक लागेर पर्यटक बिरामी हुने समस्या जटिल बन्दै गइरहेकाले त्यसको समाधानका लागि पर्यटक टाइम कार्ड लागू गर्न सरोकार भएको निकायहरूमा सुझाव दिएको छ। त्यही पर्यटक सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधि र व्यवसायले पर्यटक क्षेत्रलाई सम्भावना र चुनौतीको बटनमा मन्त्री पौडेलले अब ध्यान आकर्षण गराएका छन्। सम्भवतः काम हुने पनि सम्भावना रहेको छ। पानी पार्ने बादलको सक्रिय भएसँगै तीन प्रदेशमा भारी वर्षाको सम्भावना। देशभर मनसुन वायुको प्रभाव कायमै छ। मनसुनको न्यून चापीय रेखा मुलुकको पूर्वी क्षेत्रतर्फ सरदरभन्दा दक्षिणतर्फ पश्चिम क्षेत्रतर्फ सरदर स्थानको आसपास अवस्थित रहेकाले जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हाल देशभर साधारणतः बादली रहित अब पानी पर्न सक्ने सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशका केही स्थानमा, लुम्बिनी र लुम्बिनी प्रदेशका पनि पहाडी स्थानहरूमा एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित आज वर्षाको तीव्र सम्भावना रहेको छ। महाशाखाका अनुसार आज दिउँसो देशका हिमाली र पहाडी क्षेत्रमा साधारणतः बदली रहनेछ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई पनि साधारणतः बादली रही आज पानी पर्न सक्ने सम्भावना रहेको छ। सरकारका 100 दिनबारे गगन भन्छन्, संवेदनशील विषयमा फड्को मारेको भन्ने कुराहरू देखिएको छ। आखिर वास्तवमा के हो त? नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारका मन्त्रीहरूले संवेदनशील विषयमा र त्यही बेलामा दिने गरेका अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। वर्तमान सरकारका 100 दिनबारे पार्टी संयन्त्रको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले चिन्ता गर्नुपर्ने विषयमा पनि सरकारका मन्त्रीहरूबाटै आपत्तिजनक विषयहरू बोल्ने गरेको बताएका छन्। अहिले पनि प्रदेशको नामहरूको बारेमा समस्या छ, मुद्दाहरू पनि छन्, ती छन्, हामीलाई थाहा छ। यो विषयहरूको सन्दर्भ नबुझिकन यसलाई बडो हल्कासँग अहिले जुन सरकारको म बेला बेलामा देख्छु, एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ। सभापति थापाले भने व्याख्या गर्दै भने एउटाले एउटा थपिदिएको छ, अर्कोले अर्को ठोकिदिएको छ, अर्कोले अर्को खारेज गरिदिएको छ। यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुरा रहेको छ। यस्तो संवेदनशील विषयहरूमा सरकार सञ्चालन गर्ने दलकै व्यक्तिहरूबाटै ध्यान नपुगेको समेत जिकिर गरेका छन्। यो सबै कुरा हेर्दा अर्को एउटा कुरा चिन्ता गर्नुपर्ने कुरा चाहिँ संविधान बनाउने बेलामा हाम्रा नआग्रेहसहरू र संवेदनशीलताहरूलाई सरकार सञ्चालन गर्ने दलका साथीहरूले पटक्कै ध्यान दिनुभएको छैन, त्यसलाई ख्याल गर्नुभएको छैन थापाको आरोप छ। आफूहरू संविधान संशोधनको पक्षमा भएको तर त्यसलाई हचुवाको भरमा गर्दा एकैछिनमा आगो बाल्न सक्ने तर्फ उनले सरकारलाई चेतावनी दिएका छन्। हामी संविधान संशोधन गर्ने पक्षमा नभएको होइन, वकाई दिँदा गर्नुपर्नेछ, तर पुनरावलोकन गर्नुपर्नेछ, तर यसरी होइन, यस्तो हचुवा पाराले होइन, यहाँ त एकैछिनमा आगो बल्छ। थापाले भने अधिकारको विषय त्यति बेलासम्म गौण हुन्छ जति बेलासम्म अधिकार प्राप्त भइसकेको हुन्छ, तर अधिकारीको विषय चलाएर अधिकारीको विषय चलाइयो भने त्यस बेलामा सबैभन्दा बढी महत्त्वपूर्ण विषय त्यति बेलै बन्न जाँदछ। भाषाको विषयमा सबैभन्दा बढी महत्त्वपूर्ण विषय बन्छ। समावेशिता विषय सबैभन्दा बढी महत्त्वाकांक्षी विषय हो। सभापति थापाले विविधताहरूको सम्बोधन गर्ने विषय सबैभन्दा बढी महत्त्वपूर्ण हुने भन्दै जे मन लाग्यो त्यही पराम नचल्न समेत आग्रह गरेका छन्। हाम्रा विविधताहरूलाई सम्बोधन गर्ने विषय सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ, तर यी विषयहरूलाई बडो हल्का पाराले, म त भन्छु यस्तो बडा हल्का पाराले नलिनुहोस्, यसमा जे पनि हुन सक्छ, कुनै पनि काम गर्दा विचार पुर्याउनु पर्दछ। प्रतिनिधि सभाबाट पारित नियमावली विरुद्ध अदालत जाँदै नेपाली काङ्ग्रेस। प्रतिनिधि सभाबाट पारित भएको प्रतिनिधि सभा नियमावलीमा राखिएका प्रावधानको विरुद्धमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सर्वोच्च अदालत जाने भएको छ। प्रतिपक्षी दलहरूको विरोधका बीच संसद नियमावलीमा रहेको प्रावधानलाई सत्तारूढ दल रासपाले बहुमतबाट पारित गरेको थियो। संविधान संशोधन प्रावधान र सांसदहरूलाई फौजदारी बाहेक अन्य कानुन नलाग्ने व्यवस्था नियमावलीमा राखिएको भन्दै विपक्षी दलले आपत्ति जनाएको छ। केही समय सेलाएको उक्त मुद्दा न्यायिक रूपान्तरणका लागि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस अदालत जाने भएको हो।
प्रतिनिधि सभा सञ्चालनमा र त्यसैका लागि बनेको नियमावली विरुद्धको अदालत जान काङ्ग्रेस सभापति गगन थापाले कानुनविद र कानुन व्यवसायीहरूसँग शुक्रबार छलफल गरेका छन्। छलफलमा उपसभापति पुष्पा भूषाल, महामन्त्री गुरुराज घिमिरे र प्रतिनिधि सभा संसदीय दलका नेता भीमराज आङदेवी, प्रमुख सचेतक बासना थापा पनि सहभागी भएका थिए। काङ्ग्रेसका शीर्ष नेताहरूले वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, हरिहर दाहाल र प्रेमबहादुर खड्का, गोपाल कृष्ण घिमिरे, शेरबहादुर केसी, अधिवक्ता राजु कटुवाल लगायतकाहरूले बसेर छलफल गरेका छन्। शुक्रबारको छलफलपछि काङ्ग्रेसले नेवावलीको विरुद्धमा अदालत जाने निर्णय गरेको थियो। शीर्ष नेता र कानुन व्यवसायीहरूको छलफलमा रिट लिएर अदालत जाने बारे 3 विकल्पमा छलफल भएको सहभागी अधिवक्ताले जानकारी दिएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संसदीय दल फरक फरक जाने वा संयुक्त रूपमा रिट दायर गर्ने लगायतका विकल्पमा छलफल भएको कटुवालले जानकारी दिएका छन्। अदालत जाने निर्णय भएपछि रिट दायर गर्नका लागि वरिष्ठ अधिवक्ता अधिकारी दाहाल, अधिवक्ता कटुवाल लगायतलाई जिम्मेवारी दिएको कटुवालका अनुसार सोमबार वा मंगलबार रिट दायर गर्ने तयारी गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका संसदीय दलका दुवैतर्फका सचेतकले रिट दायर गर्ने विषयमा छलफल भएको जानकारी दिएका छन् भन्ने कुराहरू समाचार हामीसँग प्राप्त छ।